त्यो लुगा आउँदै फोहोरहरू लागेको थिएन कपडा आउँदै?
छैन छैन।
तपाईँको श्रीमानले चाहिँ काम बिगारे जस्तो लाग्छ?
होइन, खानासाना खाएन अनि भने पार्टी खाएर आएको छौँ।
कहिले केटीको फोन आउँदैन थियो?
अँ अँ।
झगडा गर्दैन थियो?
अँ।
शङ्करे मेरो श्रीमान चाहिँ त्यस्तो अपराधी होइन जस्तो लाग्छ भने आफ्नो भाषाबाट भनिदिनु त। अनि तपाईँको श्रीमानलाई त पक्रेर लानुभएको छ प्रहरीहरूले।
अँ।
है, तपाईँको श्रीमानले यस्तो गुटखा मधुहरू पनि खानुहुन्थ्यो, चुरोटहरू?
खाना त खान्छ तर त्यति खाँदैन।
अनि त्यो हत्या भएको ठाउँमा मकैबारीमा त गुटखा मधुहरू पनि भेटिएको थियो नि, होइन?
अँ। अँ।
तपाईँहरू हेर्नु जानुभयो त्यो मकैबारीमा सरिताको लास हेर्नु?
अँ, गएको थियो।
कस्तो अवस्थामा सुतेको थियो?
यस्तो गरेर सुत्यो।
अनि अलिअलि डराएको जस्तो गरेन भोलि उठेर फेरि?
छैन।
कहाँ गयो भोलि उठेर बिहान उठेर?
जन्ती गएको थियो।
बिहेको जन्ती गइगयो?
अँ, बिहेको। अनि आएर अनि दोस्रोपल्ट त्यहाँ बिहेको भोज थियो अनि त्यो भोज खान गएको थियो।
ढाँटिराख्नु भएको त छैन नि मनमनमा?
छैन छैन।
अनि तपाईँको यदि श्रीमानले चाहिँ त्यो सरितालाई मारेर मकैबारीमा फ्याँक्न सहयोग गरेको थियो भने, अरू हत्यारालाई सहयोग गरेको थियो भने कस्तो लाग्छ तपाईँलाई भनिदिनु त? तपाईँको श्रीमानले शङ्करले पनि त्यो हत्यामा संलग्न भएर चाहिँ यदि सरितालाई चाहिँ मार्न सघाएको थियो भने के भन्न चाहनुहुन्छ यस्तो हत्यारालाई, यदि हत्या साबित भयो भने? बच्चाहरू कतिवटा छ तपाईँको?
दुईटा, एउटा छोरी एउटा
कति वर्षको हुनुभयो तपाईँ?
छोरो।
17-18 वर्ष मात्रै भयो?
16 वर्षमा ल्याएको गिठानसँग।
यहाँ झगडा पगडा गर्दैन थियो यो घरमा, गाउँमा?
अह अह, कहिले।
अनि यदि तपाईँको श्रीमानले चाहिँ सरिता चाहिँ सोरेनलाई चाहिँ मारेर काम बिगारेको ठहर भयो भने के भन्नुहुन्छ त्यस्तो अपराधी ठहर भयो भने? नमस्ते, पछिल्लो समय चाहिँ मोरङको चाहिँ रतुवामाई नगरपालिका वडा 6 यो मकैबारीमा चाहिँ सरिता सोरेनको चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ सरितालाई चाहिँ मकैबारीमा फ्यालिदिएको घटना हामीले अपडेट गरिरहेका छौँ। आज हामी मकैबारीमा सरिता सोरेनलाई चाहिँ मार्ने हत्यारासँग संलग्न भएका आशंकामा चाहिँ प्रहरी प्रशासनले चाहिँ यो घरका चाहिँ शङ्कर टुडुलाई पनि लगेका छन्। शङ्कर टुडुको श्रीमती पुनम टुडुसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी हामी यो मोरङबाट ल्याएर आएका छौँ, शङ्करेको घर अगाडिबाट ल्याएर आएका छौँ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते। नमस्ते भन्नु न, तपाईँको नाम?
नमस्ते। पुनम टुडु।
तपाईँको श्रीमान शङ्कर टुडुले चाहिँ सरिता सोरेनलाई चाहिँ त्यो मकैबारीमा चाहिँ बेहोस तरिकाले हत्या गरेर फ्याँकिदिएको जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन?
अँ।
अनि शनिबार बेलुका त पार्टी खान गएको थियो अरे नि त, त्यो ट्र्याक्टर चाहिँ मालिकले बोलाएको थियो अरे।
गएको थियो अनि 8:30 बजे आएको।
बेलुका 8:30 बजी आइगयो।
अँ।
अनि 8:30 बजी आउँदाखेरि उसले लगाएको लुगाहरू कस्तो थियो? शङ्करले लगाएको लुगाहरू
अलिक कालो छन् हाफ प्यान्ट यतिको अनि भेस्ट छन् यतिको।
भेष थियो।
अँ।
अनि त्यो लुगा आउँदै फोहोरहरू लागेको थिएन कपडा आउँदै?
छैन छैन।
केमा आएको थियो उनीहरू पार्टी खाएर?
खोइ, हिँड्दै आएको।
हिँड्दै आयो?
अँ।
अनि बाइकमा चाहिँ को को आयो अरू?
खोइ को को आयो।
तपाईँको श्रीमान शङ्करे चाहिँ हिँड्दै हिँड्दै आयो।
अँ।
ए, अनि शङ्करेलाई अहिले चाहिँ प्रहरी प्रशासनले पक्रेर लानुभएको छ जेलमा, होइन?
अँ।
हिरासतमा राख्नुभएको छ सोधपुछको लागि।
अँ।
तपाईँको श्रीमानले चाहिँ काम बिगारे जस्तो लाग्छ?
होइन।
अनि किन लग्यो त?
हजुर।
किन लग्यो श्रीमानलाई प्रहरी प्रशासनले? काम बिगारे भनेर लगेको छ होला नि त उहाँलाई त अनुसन्धानको लागि। कहाँ थियो शङ्करे त्यति बेला चाहिँ? कहाँबाट पक्रेर लानुभयो प्रहरीहरूले
त्यहाँ बिहे खान गएको थियो।
बिहे खान आउँदा?
अँ।
अनि शङ्करे त्यो दिन शनिबार चाहिँ 8 बजी चाहिँ घर आइपुगेको थियो।
आउँदाखेरि। अँ।
अनि खानासाना खानुभयो?
खानासाना खाएन अनि भने पार्टी खाएर आएको छौँ, खाँदिनौँ।
खाँदिनँ भन्यो?
अँ, अनि खाएन भात अनि।
ए, त्यस्तो कुरा केही भएन? हामीले यस्तो काम बिगारेर आयौँ भनेर भनेन?
छैन छैन।
अनि तपाईँको श्रीमान शङ्करे चाहिँ अरू केटीहरूसँग बोल्थ्यो कि बोल्दैन थियो फोनमा?
बोल्दैन थियो।
बातसात गर्थेन?
अह।
त्यस्तो केही थिएन?
अह।
अनि किन पक्रेर लग्यो जस्तो लाग्छ प्रहरीले?
कहिले पनि केटीको फोन पनि आएको छैन।
कहिले केटीको फोन आउँदैन थियो?
अह अह।
झगडा गर्दैन थियो?
अह।
अनि शङ्करेलाई चाहिँ किन लग्यो पक्रेर प्रहरी प्रशासनले? शङ्का गरेर लग्यो होला होइन? जे होस्।
अँ, शङ्का गरेर।
कतिवटा छ तपाईँको चाहिँ छोराछोरी?
दुईटा छन्, एउटा छोरी एउटा छोरा।
एउटा छोरा र एउटा छोरी छन्।
अँ।
ए, अनि शङ्कर चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ?
गाडीमा।
गाडीमा।
गाडी चलाउँदै।
ए, तपाईँहरू चाहिँ कुन भाषा बोल्नुहुन्छ? कुन भाषा बोलिन्छ आप लोग अपन? हाँ, के भाषा बोल्छ? टुडु भाषाले बोल त एकताल। सन्थाल भाषा बोल्छ। शङ्करे मेरो श्रीमान चाहिँ त्यस्तो अपराधी होइन जस्तो लाग्छ भने आफ्नो भाषाबाट भनिदिनु त। लु त, खै नहाँसिकन ल सुरु, 1 2 3 को स्टार्ट।
ल है, तपाईँको अनि माइत चाहिँ कहाँ हो?
उता पश्चिमतिर।
ए, विवाह भएको कति वर्ष भयो शङ्करेसँग?
भयो 3-4 वर्ष।
4 वर्ष भयो। अनि तपाईँको श्रीमानलाई त पक्रेर लानुभएको छ प्रहरीहरूले, होइन?
अँ। अँ।
उहाँहरूले अनुसन्धानको लागि लानुभएको छ। अनि कति दिन भयो लानुभएको उहाँहरूले?
भयो 1 महिना त भएको छैन।
ए, तपाईँको श्रीमानले यस्तो गुटखा मधुहरू पनि खानुहुन्थ्यो, चुरोटहरू?
खाना त खान्छ तर त्यति खाँदैन।
अनि त्यो हत्या भएको ठाउँमा मकैबारीमा त गुटखा मधुहरू पनि भेटिएको थियो नि, होइन?
अँ। अँ।
तपाईँहरू हेर्नु जानुभयो त्यो मकैबारीमा सरिताको लास हेर्नु?
अँ, गएको थियो।
कस्तो थियो भन्ने त देखाइदिनु त, सरिता कस्तो थियो अवस्था?
अब
नहाँसिकन।
यहाँ
कस्तो अवस्थामा थियो सरिताको लास? किन हाँसेको? हाँस्नु।
सुतेको थियो।
कस्तो सुतेको देखाउनु, तपाईँ पनि त्यहाँ गएर देखिन्छ कस्तो कस्तो गरेको थियो। हात खुट्टाहरू हुन्छ नि सरिताले, त्यो केटीले कस्तो अवस्थामा सुतेको थियो?
यस्तो गरेर सुतेको थियो।
त्यस्तो गरेर सुतेको थियो। अनि तपाईँको श्रीमानले त्यो शनिबार बेलुका आएर साँझ आएर चाहिँ भनेन हामीले यस्तो काम बिगाऱ्यौँ भनेर सुटुक्कै भनेन कानमा? तपाईँ त श्रीमती, केही भनेन?
भनेको छैन।
अनि अलिअलि डराएको जस्तो गरेन भोलि उठेर फेरि?
छैन।
कहाँ गयो भोलि उठेर बिहान उठेर?
जन्ती गएको थियो।
बिहेको जन्ती गइगयो?
अँ, बिहेको। अनि आएर अनि दोस्रोपल्ट त्यहाँ बिहेको भोज थियो, अनि त्यो भोज खान गएको थियो।
ए, भोज खानु थियो, बिहेको भोज खानु जानुभएको थियो।
अँ।
अनि पक्राउ चाहिँ कति बेला पर्नुभयो?
बेलुकातिर।
कुन बेलुका, सोमबार कि आइतबार?
मङ्गलबार।
मङ्गलबार चाहिँ पक्राउ पर्यो।
अँ, आउँदै थियो अनि बाटोमा भेटेँ अनि बाटोदेखि नै लग्यो।
ए, प्रहरीहरूले लानुभयो। ए, त्यतैबाट पक्रेर लानुभयो।
अँ।
अनि तपाईँको श्रीमानले यो घटना घटाए जस्तो लाग्छ? सरिताको सोरेनको चाहिँ हत्या गरेर मकैबारीमा फ्यालिदिएको जस्तो लाग्छ?
अँ।
ढाँटिराख्नु भएको त छैन नि मनमा?
छैन छैन।
ए, अनि तपाईँको यदि श्रीमानले चाहिँ त्यो सरितालाई मारेर मकैबारीमा फ्याँक्न सहयोग गरेको थियो भने, अरू हत्यारालाई सहयोग गरेको थियो भने कस्तो लाग्छ तपाईँलाई भनिदिनु त? के भन्नुहुन्छ यदि हत्यारा ठहरियो भने कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानले शङ्करले पनि त्यो हत्यामा संलग्न भएर चाहिँ यदि सरितालाई चाहिँ मार्न सघाएको थियो भने के भन्न चाहनुहुन्छ यस्तो हत्यारालाई? यदि हत्या साबित भयो भने, ठहर भयो भने शङ्करलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ? केही बोल्नु भएन नि, बोल्नु न। अहिले चाहिँ यहाँ घरमा तपाईँहरूको कति छ, खेतबारीहरू कति छ, के छ, कसरी खानुहुन्छ, कमाएर कसले कमाएर ल्याउँछ? अहिले शङ्करलाई त प्रहरी प्रशासनले लानुभएछ।
अँ, कसले ल्याउँछ अब त हामी मात्रै छौँ।
बच्चाहरू कतिवटा छ तपाईँको?
दुईटा, एउटा छोरी एउटा छोरा।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
म अब कति 16 होइन 17-18 भयो होला।
तपाईँ 17-18 वर्ष मात्रै भयो?
16 वर्षमा ल्याएको।
कति वर्ष भयो शङ्करेसँग विवाह गरेको?
3 वर्ष, 3-4 वर्ष भयो।
3 4 वर्ष भयो। 20 वर्षको हुनुभयो। बच्चा बच्ची कतिवटा जन्माउनु भयो?
दुईटा।
दुईवटा छोराछोरी?
अँ।
छोराहरू छ?
अँ, एउटा छोरा एउटा छोरी छ।
ए, तपाईँको छोराले चाहिँ, ए तपाईँको श्रीमानले चाहिँ के काम गर्थ्यो? उता अर्कोले त त्यो ट्र्याक्टर ड्राइभर काम गर्थेछ, तपाईँको श्रीमानले चाहिँ के काम गर्थ्यो?
गाडी चलाउँदै थियो।
गाडी के चलाउँथ्यो?
ट्र्याक्टर।
कहाँको ट्र्याक्टर?
ऊ यहाँको चलाउँदै थियो, यो किशोरबारीको। अनि उतादेखि यता आयो यो नरेशकोमा, अनि 1-2 दिन चलायो।
ए
अनि लेबर काम, अनि लेबर काम गरेपछि त।
एक दुई दिन मात्रै चलायो? ए, लेबर काम गरेर पैसा कमाएर ल्याएर तपाईँहरूलाई परिवार चलाउँथ्यो है?
अँ।
अनि तपाईँको श्रीमान कस्तो थियो शङ्करे? छटै फटै कतिको गर्थ्यो पहिला? फटा थियो कि थिएन?
छैन छैन।
फटा थिएन?
अह। छैन।
ए, अनि गाउँघरमा कतिको मिल्थ्यो साथीहरूसँग?
मिल्न त हाम्रो परिवारसँग
सबैसँग मिल्थ्यो। यहाँ झगडा पगडा गर्दैन थियो यो घरमा, गाउँमा?
जेठानसँग। अह अह, कहिले पनि गरेको छैन।
झगडा गर्ने के गर्ने गर्थेन? ए, तपाईँलाई चाहिँ कतिको झगडा गर्थ्यो घरमा?
गर्दैन।
गर्दैन थियो।
अह।
गाउँघरको छोरीचेलीहरूसँग कतिको ऊ बोल्थ्यो?
बोल्न त बोल्थ्यो।
केटीहरूसँग बोल्थ्यो?
होइन, केटीसँग त।
अनि अरूसँग बोल्थ्यो?
अँ।
ए, अनि तपाईँको श्रीमानले चाहिँ कामै बिगारेको छैन जस्तो लागिरहेको छ यति बेला तपाईँलाई?
अँ।
होइन होला, काम बिगारेको होला?
होइन।
काम बिगारेको छैन जस्तो लाग्छ।
अँ।
अनि यदि तपाईँको श्रीमानले चाहिँ सरिता चाहिँ सरेनलाई चाहिँ मारेर काम बिगारेको ठहर भयो भने के भन्नुहुन्छ? त्यस्तो अपराधी ठहर भयो भने यदि तपाईँको श्रीमान त्यति बेला
के भन्नु।
अपराधीलाई कारबाही भोगोस् भन्नुहुन्छ? ल दर्शकबिन, हामी यति बेला चाहिँ शङ्कर टुडुको श्रीमतीसँग हामी कुराकानी गरिरहेका छौँ, जो चाहिँ आरोपित व्यक्ति प्रहरी प्रशासनले पक्रेर अहिले चाहिँ अनुसन्धानको क्रममा छ र उहाँको श्रीमती मनु चाहिँ टुडुसँग गरिएको यो कुराकानी यति नै राख्न चाहन्छौँ। अब हामी थप अनुसन्धानमा चाहिँ प्रहरी प्रशासनले लगेका धने नाम भनिएका धनेका घरमा गएर उसका श्रीमतीसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र फलोअप भिडियो हामी धेरै ल्याएर आउनेछौँ र अन्त्यमा हत्यारा को हुन् भन्ने कुरा पनि हामी पत्ता लगाएर छोड्नेछौँ र सरिताले न्याय पाउन्, लाखौँ नेपाली चेलीहरू यसरी मर्न नपरोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। सेवा।